युथहरू नेगेटिभ इमेजबाट चाहिँ इन्सपायर छ कि। जोड्दाखेरि के भन्छु भने अहिले हेर्नु हो भने स्कुल कलेजहरूमा पढ्ने बच्चाहरू स्मोक गरिरहेको देख्छौँ हामी। सो स्मोक गर्नु चाहिँ उनीहरूले चाहिँ त्यसलाई प्राइडको रूपमा लिइरहेछ। सो मैले स्मोक गरिनँ भने म आफ्नो पियर ग्रुपमा एडजस्ट लिन सक्दिनँ या मलाई यिनीहरूले यहाँ चाहिँ मेरो स्थान रहँदैन भन्ने एङ्गलबाट बुझिरहेछ, जुन गलत बुझाइ हो नि त, होइन? साथीको अगाडि बसेर चुरोट खानु, त्यसलाई चाहिँ उसले चाहिँ एउटा हिरोइजमको रूपमा लिइरहेछ कि यसलाई। अनि सँगसँगै नेगेटिभ क्यारेक्टरहरूलाई फलो गरिरहेछ अहिलेको युथहरूले।
भिलेनको क्यारेक्टर मन पर्न।
यस, एन्टी हिरोइजम भन्छु म यसलाई। जस्तो ऊ हिरो हुनुपर्ने तर नेगेटिभ एङ्गलबाट हिरो हुनुपर्ने, त्यो कुरालाई फलो गरिरहेछ नि त हामीहरू बच्चाहरूले, युथहरूले। जस्तो एक दुईवटा मुभीहरू आएको थियो नि रिसेन्टली, बलिउड मुभीहरू, त्यसमा के देखाएको छ भन्दाखेरि हिरोलाई भोइलेन्सको या होइन, कबिर सिंह भन्ने एउटा मुभी थियो।
एनिमलै लिउँ न।
अब मैले मुभीलाई पर्टिकुलर त्यसरी भन्दा पनि उनीहरूको एउटा मुभी बिजनेस होला, तर त्यसले कसरी इम्प्याक्ट पारिरहेछ भन्ने कुरा त इम्पोर्टेन्ट हो नि त। कबिर सिंहको क्यारेक्टर अहिलेको युवालाई मन परिरहेछ, होइन? भनेपछि हाम्रो युवाहरूको टेस्ट के त भन्दाखेरि नेगेटिभ कुराहरू बढी चाँडो एडप्ट गर्ने र त्यसैतिर आफूलाई त्यस्तै बनाउनु खोज्ने कि। कबिरले जस्तै म चुरोट खाँदै हिँड्छु कलेजमा, अथवा आफूले भनेको कुराहरू भएन भने जबरजस्ती भए पनि लिन्छु। अब जस्तो अहिलेको बच्चाहरू हेर्नुहोस्, टु अर्ली फेजमा चाहिँ उनीहरू लभ अफेयरमा होइन त्यस्तोमा देखिन्छ नि त, त्यो इन्फ्याचुएसन हो त्यो खासमा। सो त्यसलाई टाइमली एड्रेस गर्न सकेको छैनौँ हामीले।